कञ्चनपुरको बेदकोट नगरपालिकामा न्यायिक समिति र मेलमिलापकर्ताहरूबीच वार्षिक समीक्षा तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। बेदकोट नगरपालिकाको न्यायिक समितिको आयोजनामा पालिकामा रहेका 10वटै वडामा रहेका मेलमिलापकर्ता संयोजकहरू सदस्यहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न गरिएको हो। आर्थिक वर्ष 2080-81 भएका विवाद दर्ता समाधान प्रक्रियामा रहेको विषय, चुनौतीहरू, समस्याहरू र उपलब्धिहरूको विषयमा छलफल गरिएको थियो। सहभागीहरूले न्याय सम्पादन गर्नमा आफूहरूलाई कुनै पनि समस्या नभएको तर केही व्यवस्थापनमा सहज भइदिए आफूहरूलाई पनि काम गर्न सहजता हुने बताएका छन्। बेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशीले योभन्दा पहिला पनि 6 महिनामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिसकेको र अहिले वार्षिक समीक्षा तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
यो हामीले मेलमिलापकर्ताहरूसँग वार्षिक समीक्षा योजनामा राखेका थियौँ। योभन्दा पहिला पनि हामीले समीक्षा गरेका थियौँ 6 महिनामा। अब वर्ष दिनको यो समीक्षा हो मेलमिलापकर्ताहरूसँग।
अब यो जसरी यहाँले काम गरिराख्नु भएको छ, के छ अब उहाँहरूको वर्षभरिका कुराहरू आए, कार्यप्रगतिका कुराहरू के छ र सँगसँगै उहाँहरूको भनौँ न समस्या चुनौतीको विषयमा पनि कुरो भयो होला, के भन्नुभयो होला?
एकदम राम्रो कुरा गर्नु, हामीले फल पाएका छौँ। उपलब्धि एकदमै धेरै भएको छ। कहीँ कहीँनिर चुनौती समस्याहरू पनि छन्, त्यो अबको योजनामा राखेर सम्भव भएका उहाँहरूले राखेका माग आवश्यकताहरू कतिको कानुन बमोजिम मेच खान्छ, लिगली रूपमा प्राप्त हुने र हामीले बजेट अनुसार भ्याउने कुराहरूलाई मध्यनजर गरेर मेलमिलापलाई टेवा पुग्ने गरी ती समस्या समाधान गर्नेछौँ। र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने दसैँ वडाबाट राम्रो उपलब्धि पाएका छौँ। 127वटा विवादहरू दर्ता भएका छन्, जसमध्ये 92वटा विवादहरू समाधान भएका हामीले भएको पाएका छौँ। अरू प्रक्रियामा छन्। न्यायिक समितिबाट पनि यसैमा 15वटा विवाद पनि यसै अन्तर्गत नै हो। 15वटा विवादहरू न्यायिक समितिले फर्च्याउट गरेको छ यो वर्षमा।
भेटघाटहरू पनि अनलाइन पनि त्यस्तो पनि भयो होइन। र अर्को हामीले काम गर्दै जाँदा आइपरेका समस्याहरू या भनौँ न हाम्रा राम्रो पक्षहरू अरूलाई सिकाइ आदान प्रदान होइन, यस्तै यस्तै उसको लागि हामीलाई अझै सहज होस् भनौँ न, केही एक्सपिरियन्स अनुभव सानो सानो पनि हामीले चाहिँ राख्दै राखेका छौँ। र यसमा अहिलेसम्म हाम्रो छोटो मोटामोटी हेर्दाखेरि हाम्रो 5 नम्बर वडामा चाहिँ सबैभन्दा धेरै विवाद चाहिँ 5 नम्बर वडाबाट चाहिँ समाधानहरू भएको देखिन्छ। र अब कुनै कुनैमा चाहिँ थोरै, अब यो अन्त विवाद धेरै आउनु चाहिँ राम्रो होइन, विवाद धेरै भएर चाहिँ अब उहाँहरूको चाहिँ कार्य सम्पादन चाहिँ राम्रो हो। अब अहिले हेर्दाखेरि 42वटा जति आएको छ 5 नम्बर वडामा होइन। अब त्यहाँ चाहिँ अब उहाँहरूले अझै राम्रो आफूलाई पनि निखार्ने मौका पाउनुभयो र जति प्र्याक्टिस हुँदै गयो होइन, अब एक हिसाबले अब सामाजिक काम हो यो मेलमिलापकर्ताहरू मेलमिलाप गराउनु पनि होइन। अब यो चाहिँ तपाईँ जति बढी विवादहरू समाधान गर्नुहुन्छ त्यति नै बढी पोख्त हुन्छ होइन। र अब हाम्रा अब थ्योरिटिकली हामीले तालिमको बेला एउटा पढाइ हुन्छ, तालिममा एउटा हुन्छ, व्यवहारिक रूपमा चाहिँ अनि अर्को हुन्छ। तालिममा चाहिँ हामीले भन्छौँ हामी चाहिँ निर्णायक हुँदैनौँ, हामी चाहिँ खालि उनीहरूलाई एउटा उयो देखाइदिने, उनीहरूलाई सहजकर्ता मात्रै सहज मात्रै गरिदिने हो भन्ने हुन्छ। तर व्यवहारिक रूपमा काहीँ काहीँ चाहिँ अब कोही जिद्दी गरिरहेको छ, कोही ऊ छ भने थोरै अब उसलाई चाहिँ अलिकति हकार्ने पनि अवस्था आउन सक्छ कुनै बेला। कुनै बेला चाहिँ अब नमान्ने अवस्था भयो भने अब थोरै अलिक नमिठो या अब जोरले पनि बोल्नुपर्ने अवस्था हुनसक्छ। अब यी हाम्रा व्यवहारिक कुराहरू भए र यसैबिच हामीले के अरे एडभान्स तालिम पनि पायौँ, सञ्चालन गऱ्यौँ। अब यसमा अब तपाईँहरूले सबैजना भइसक्नु भएको छ।
आफ्नो पुरापुर क्षमता उपयोग गरेर विवाद समाधानमा हामी लाग्यौँ, त्यो नै प्रशस्त उपलब्धि हो। मेलमिलापको रोहबाट विवाद समाधान हुने भनेको रेयर केसहरूमा मात्रै हुन्छ, बहुत कम परिणाम निस्किने खालको यो प्रक्रिया हो। म स्वयं पनि अदालततिर कोर्ट रिफर्ड मेडिएसन भन्छ भने अदालतले सिफारिस गरेर पठाएको विवादहरूमा हामी पनि बस्छौँ, तर बहुत न्यून प्रतिशत विवादहरू समाधानसम्म पुगेको अनुभव मसँग पनि छ, सम्भवतः हजुरहरूसँग पनि त्यही अनुभव होला। त्यसकारण सफलता कतिवटा विवादमा प्राप्त हो भन्ने विषयमा केन्द्रित नभएर हामीले आफूले प्राप्त गरेको सिप अधिकतम हदसम्म प्रयोग गर्ने हो, अन्ततः सफलता प्राप्त पनि हुन्छ भन्ने अपेक्षासहित म यहाँ सबैजनालाई हार्दिक स्वागत गर्दै आफ्ना।
हामी मेलमिलाप कर्ता हौँ भनिसके मान्छेको हेर्ने दृष्टिकोण हामीले झगडा मिलाइदिन्छ भन्ने उनीहरूको सोच हुन्छ र आफूलाई पनि गर्व लाग्छ, एउटा यत्रो वडामा चाहिँ आफू छनौट परेछु भन्ने एउटा के अरे गर्व लाग्ने कुरा भइहाल्यो। र उनीहरूको आशा पनि हुन्छ हाम्रो घरमा हुने विवाद अनि हाम्रो सान सिमानाको विवाद मिलाइदिन्छन् भन्ने छ। आज पनि हामीले अहिले हिँडेर चाहिँ त्यो सिमाना देख्ने विचार थियो, हाम्रो अर्को कार्यक्रम थियो र म मेयर साहबको गाडीमा आएँ। अब मेयर साहबको म फर्केर फेरि हामी जानेछौँ र त्यो स्थलगत निरीक्षण गर्नुपर्ने कुराहरू पनि छन्। अदालतले गरिदिएका फैसला पनि कार्यान्वयन भएन भने फेरि हामी मेलमिलापमा आएका कुराहरू पनि छन् र त्यो हेरिदिने र कार्यान्वयन गराइदिने कुराहरू पनि आएका छन्। यो पनि एउटा अदालतको कुरालाई पनि हामीले कार्यान्वयन गर्ने एउटा सम्मानै कुरा हो भनौँ, त्यो पनि सम्मानै कुरा हो। अनि कहिले हातमा नपरेका पैसा पनि खाएका कुराहरू फेरि अहिले असुल भएका छन्।
मेलमिलापको भूमिका भनेको के हो भने दुईटैलाई चाहिँ नि मतलब अलिकति उसको चाहिँ नि हृदयमा चाहिँ नि चोट नपुग्ने गरेर उसलाई चाहिँ अलिकति कहाँनिर धप्काउनु, अलिकति ल त तपाईँको गलत हो भन्न पनि पाउँदैन, किनभने उसलाई कसरी चाहिँ नि हाम्रो ट्र्याकमा ल्याउने एउटा हाम्रो प्रक्रियाभित्र रहेर त्यो कुरा चाहिँ नि मतलब बुझ्नु जरुरी हुन्छ। र मुद्दा धेरै आउनुभन्दा पनि उसले चाहिँ नि आएको चाहिँ नि हामी कहाँ आएको चाहिँ नि भनौँ न निवेदनहरू चाहिँ हामीले फिर्ता गरेका छैनौँ। हामीले पूर्ण रूपले चाहिँ नि उहाँहरूलाई दोस्रो दिन भएर हुन्छ कि एक हप्ता भएर हुन्छ कि एक महिना भएर पनि हामीले टुङ्गिएका छौँ वार्ड नम्बर 1 मा।
र घर बनाउँदाखेरि फेरि यतापट्टिका पडोसीको विवाद, पडोसीले सिमाना हाम्रोतिर पर्छ, त्यो घर उहाँले डिबिसी हालेर झ्यालसम्म पुगाइसकेपछि चाहिँ त्यो हाम्रो जमिनमा पर्छ भन्ने विवाद ल्याइसकेपछि उहाँले मेलमिलापमा दिनुभयो। मेलमिलापमा गइसकेपछि हामीले त्यसमा प्रक्रियामा गयौँ, दुई तिनचोटि बस्यौँ। बसिसकेपछि चाहिँ नगरपालिकाबाट त्यो उसमा विवाद समाधानमा पुग्दाखेरि चाहिँ हामीले सहमतिमा उनीहरूले के भन्यो भने दुइटै थरीले नगरपालिकाबाट नापी उपलब्ध गराइदियो भने हामी त्यसमा सहमति छौँ, जसको जता आउँछ हामी मिलाउँला। घरवालाले पनि म हाम्रो जमिन अगाडिको भाग पर्छ भने म पछाडिबाट मिलाउँछु, यदि बढी नै गएको खण्डमा चाहिँ छोड्छु र उहाँले मलाई पैसा दिनुहुन्छ भन्ने सहमतिमा गइसकेपछि हामीले त्यो पनि गऱ्यौँ। त्यो गरिसकेपछि उहाँको चित्त बुझेन। पहिला सहमतिमा जाने कुरा गरे, त्यसपछि सहमतिमा चित्त नबुझिसकेपछि उहाँले चाहिँ पुनः नापी मगाए बजारबाट। फेरि एउटाले मगाइसकेपछि उहाँले अलि उता सारे, अर्को अमिन बोलाएपछि उसले उता देखायो। त्यसपछि सेन्टर पोइन्ट पाउनै तिनीहरूलाई गाह्रो भयो। त्यसपछि अहिले अब आरक्षको उसरी हामीले तेस्रोचोटि ल्याएको अमिनले चाहिँ जसको कसैको पनि यताउता सरेको छैन, नगरपालिकाले पनि ठिकै ठाउँमा देखाएको थियो, त्यसमा सहमति मानेनन्। पछि त्यहाँबाट आइसकेपछि उनीहरूले देखाएपछि ल ठिक छ अब भन्ने कुरासम्म भयो। तर सहमतिमा चाहिँ अब नापी आउँदैछ, हामी त्यो सहमतिमा जाँदैनौँ भनेर सहमति पत्र चाहिँ दोस्रो पक्षले नभए पक्षले मानेन, घर पक्षले चाहिँ सहमति पत्र बनाउँछु भनेर वडामा पनि गएका थिए।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।